नेपालले पाएको एउटा उत्तम खेलाडी रोहित मसँग हुनुहुन्छ। नेपाली राष्ट्रिय क्रिकेट टिमको कप्तान हुनुहुन्छ र उहाँको कप्तानीमा नेपाली क्रिकेटले यति धेरै कुराहरू हासिल गरेको छ कि सम्झँदा पनि गर्व लाग्छ। नेपालले ओडिआई स्ट्याटस रिगेन गर्यो। उहाँकै नेतृत्वमा 2024मा हामीले T20 world cup खेल्यौँ र उहाँकै नेतृत्वमा 26का लागि क्वालिफाई भइसकेका छौँ र 26मा पनि खेल्दैछौँ। रोहितले नेपाली क्रिकेटलाई, नेपाली जनतालाई धेरै कुरा दिएको छ। रोहित, सुरुमै तपाईँलाई thank you so much, thank you so much.
Thank you. Last भनौँ न 10 दिनदेखि जुन हिसाबले हामी क्रिकेट खेलिरहेको छौँ, यो त प्योर टिम एफर्ट हो जस्तो लाग्छ होइन। जुन हिसाबले सबै प्लेयर्सहरूले एफर्ट हाल्नु भएको छ होइन लास्ट 10-15 दिनदेखि, उहाँहरूको पुरै एफर्ट हो यो प्लेयर्सहरूको, प्लस जुन सपोर्ट स्टाफको एफर्ट्सहरू छ, मेहनत छ, त्यो सबै देखिरहेको छ। र स्पेसली कोच ज्ञान दाई, रमन दाई लगायत सबैजना फिजियो ट्रेनर सबैको एफर्ट हो यो।
जस्तो अघि मैले सुने टिमकै अरू खेलाडीहरूसँग कुरा गर्दाखेरि चाहिँ हामीले यसपालि विश्वकप खेल्ने भन्ने मेनिफेस्ट गरिसकेका थियौँ, करिब करिब हामी स्योर थियौँ भन्ने पनि कुरा सुन्यो।
हजुर,
त्यो मेनिफेस्टेसन गर्ने स्ट्रेन्थ चाहिँ कहाँबाट आयो? के चिजले गर्दाखेरि चाहिँ हामी त्यति धेरै कन्फिडेन्स थियौँ यसपालि?
अभियसली सबैजनाले मेनिफेस्ट त गरिराख्नु भएको थियो कि वर्ल्ड कप खेल्ने भनेर 2026को, किनभने इन्डियामा पनि छ, नजिक पनि हुन्छ सबैजनालाई जानलाई। र प्लस जुन हिसाबको हाम्रो टिमको स्ट्रेन्थ छ, जुन हिसाबको हाम्रो केपेबिलिटी छ, त्यो हिसाबले सबैजनाले मेनिफेस्ट पनि गरिरहेको थियो। र मलाई लाग्छ कि हाम्रो जति पनि एक्सपिरियन्स थियो लास्ट 2-3 वर्षको, त्यसले गर्दा पनि सबैजनामा बिलिभ थियो कि हामी क्वालिफाई हुन्छौँ र त्यही हिसाबले हामीले डेलिभर पनि गऱ्यौँ योपालि।
अब हरेक जस्तो खेलमा चाहिँ ओमानका नेपालीहरू यति क्राउड आइदिएको छ, यति धेरै साथ दिएको छ होइन, एउटा thank you त बन्ता है भने जस्तो केही दर्शक छ।
सबैजनालाई एकदमै धन्यवाद भन्न चाहन्छु होइन। जुन हिसाबमा हजुरहरूले आएर सपोर्ट गर्नुभयो हामीलाई सबैजनालाई, त्यो एकदमै इम्पोर्टेन्ट थियो र हामी सबैको एकदमै मनोबल उच्च भएको थियो ग्राउन्डमा। र thank you so much ग्राउन्डमा आएर सपोर्ट गरिदिनु भएकोमा, र आज पनि आएर सपोर्ट गरिदिनु होला र सी you soon.
अब जस्तो हामीले त हरेक तपाईँहरूले ओमानमा खेलेको सबै खेल हेरेको छु मैले, मैदानमा यसो हेर्दाखेरि माथि बसेर हेऱ्यो अनि तपाईँले कहिले खेलाडीलाई यता जा यता जा त्यता जा भन्न हुन्छ, अलिकति खेल बिग्रिने बित्तिकै कानमा गएर के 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 दिरा हुन्छ होइन। यो किन सबैभन्दा उमेरका हिसाबले पनि खेलका हिसाबले पनि धेरै सिनियर त्यहाँ हुनुहुन्छ टिममा होइन, तपाईँ अलिकति कम्पेरिटिभली उमेरका हिसाबले अलिक कम पाएको हुनुहुन्छ, आफूभन्दा अलिकति सिनियर खेलाडीहरूलाई कानमै गएर त्यो भन्दाखेरि यो गर त्यो गर भन्दाखेरि चाहिँ के खालको हुन्छ, गाह्रो साह्रो जस्तो के हुन्छ?
हजुर हजुर। अहिले त खासै केही गाह्रो हुँदैन होइन, किनभने त्यो अब 2-3 वर्ष भइसक्यो होइन, त्यो रेगुलर त्यो भनौँ न त्यो कम्युनिकेसन हुन थालिसकेको र त्यो त्यही हिसाबले लिनुहुन्छ सिनियर प्लेयर्सहरूले पनि। र सुरुमा चाहिँ सिनियर प्लेयर्सहरूले एकदम सपोर्ट गर्नुभएको छ र एकदम त्यो बन्डिङ हाम्रो एकदमै राम्रो छ नि त, सो त्यसले गर्दाखेरि केही पनि गाह्रो हुँदैन, उहाँहरूले पनि मलाई सजेसन दिनुहुन्छ र सो I think त्यो बन्डिङ एकदम इम्पोर्टेन्ट हुन्छ होइन कुनै पनि टिमलाई सक्सेसफुल हुनको लागि। र I think त्यो म्युचुअल रेस्पेक्ट हो दुवैजनाको, सिनियर र जुनियरको, र त्यही हिसाबले अहिलेसम्म चलिरहेको आएको छ र होपफुली अगाडि पनि यस्तै होस्।
तपाईँको नेतृत्वमा चाहिँ नेपाली क्रिकेट कहाँ पुग्यो होला त रोहित यति बेला? तपाईँलाई अब हामीले हेर्दा त हेर्नु सगरमाथै चढ्दैछ, हामी टुप्पामै पुग्न लागिसक्यौँ। टुप्पामा भने सायद हामीले T20 विश्वकपको कपै उचाल्ने होला, त्यो पनि दिन आउला नआउला भन्न सकिन्न। तर तपाईँ एज अ क्याप्टेन हामी अहिले कहाँसम्म पुग्यौँ होला त?
अब मलाई पर्सनली एकदमै भनौँ न 2023देखि लिएर अहिलेसम्म आउँदाखेरि जर्नी हेर्दाखेरि एकदमै भनौँ न राम्रो सक्सेसफुल टिम जस्तो लाग्छ मलाई होइन, किनभने जे कुराहरू पनि हामी एज अ टिम सोचेका थियौँ त्यो सबै लगभग लगभग पुरा हुँदैछ होइन। र त्यसमा चाहिँ भनौँ न सबैजना प्लेयर्सको एकदमै ठुलो योगदान छ यसमा होइन, इन्डिभिजुअली प्लेयर्सहरूको पनि, किनभने कुनै पनि क्याप्टनलाई राम्रो देखिनको लागि टिम एकदमै स्ट्रङ हुनुपर्छ, टिम एकदम राम्रो हुनुपर्छ। सो I think सबैजनाले एकदमै कन्ट्रिब्युट गर्नुभएको छ यसमा। र जुन त्यही हो अघि मैले भनिसकेँ, जुन हिसाबले हामीले सोचेका थियौँ 2023 2022मा यो टिमलाई कहाँ जानुपर्छ भनेर, कहाँसम्म पुग्नुपर्छ भनेर, वर्ल्ड कप खेल्नुपर्छ, एसिया कप खेल्नुपर्छ भनेर जुन हामीले मेनिफेस्ट गरिरहेको थियौँ, त्यो सबै कुराहरू अहिले पुरा हुँदैछ। So I think all together सबैको मेहनत हो यहाँसम्म आउनको लागि।
हस् Rohit, thank you so much. तपाईँले देशका लागि खेलिदिनु भएको छ, देशलाई यो लेभलमा पुर्याइदिनु भयो। शब्दले तपाईँलाई जति धन्यवाद दिएर पनि म सक्दिनँ, मनमा छ तपाईँहरूप्रति। र म भने हामी सारा नेपालीको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद। देशको लागि यसै गरी खेलिदिनुहोस्। Thank you so much.
नमस्ते, म पारस खड्का, former cricket captain and currently secretary at Cricket Association of Nepal. I am very grateful and glad that now I am part of this Tech Skills, and hopefully together we can help you build your career.